जोडिरहेको छौँ। पहिलो कुरा तपाईहरूले भन्नुहोस्, यो संसारमा कुनै पनि प्राण भएको प्राणीले हैन सबैभन्दा बढी महत्त्वपूर्ण केलाई राख्छ? आफ्नो प्राणलाई होइन, आफ्नो प्राणलाई राख्छ नि। प्राणलाई जोगाउन खोज्छ, जिउन चाहन्छ, कोही मर्न चाहँदैन, पीडा दुःख कसैले चाहेको हुँदैन। अब यो हत्या हिंसाको कुरा गर्ने बित्तिकै हुन त यो अनुचित या उचित नहोला, तर यो वास्तविकता यही हो हैन। किनकि यही हत्या हिंसाकै कारणले गर्दाखेरि यसमा बानी बसाल्दै गएपछि त्यो व्यक्तिमा चाहिँ करुणा चाहिँ दया करुणा भन्ने व्यक्तिबाट भागेर पर भाग जान्छ र जसको कारणले गर्दाखेरि समाजमा द्वन्द्व गर्न अगाडि बढ्ने र समाजमा चाहिँ मेलमिलाप नहुने र यी कुराहरू यसैको नै प्रतिफलको रूपमा चाहिँ देखा पर्ने गर्छ। र अब हिंसाको कुरा गर्नु पर्दाखेरि हिंसा भनेको काट्नु मार्नु मात्र होइन, काट्नु मार्नु मात्र नभइकन यो एउटा शरीरले गर्ने कर्म हो भने अर्को के हो, वाचिक हिंसा भन्ने हुन्छ या चैतसिक हिंसा भन्ने हुन्छ, मनले गर्ने हिंसा, यो वचनले गर्ने हिंसाहरू हुन्छन्। कसैको मनमा बेच्ने खालको नकारात्मक कुराहरू गर्नु भनेको त्यो पनि के हो, यो वचनबाट गर्ने हिंसा हो। र अरूले नराम्रो सोचिरहनु, उसको कहिले भलो नहोस्, हे यो त मेरो शत्रु हो, यो चाहिँ कहिले मैले के भन्छ यसको राम्रो भएको देख्न नपाउँ है, यो चाहिँ जहिले मेरो अगाडि रङ रङ फङ फङ दखिबम शिव च्याम्याङ है भन्छ नि, त्यो मनले गरेको हिंसा हो है। हिंसा भनेको काट्नु मात्र मार्नु मात्र होइन, त्यो बुझ्नु पर्यो। र अब आयो, अब हिंसाको कुरामा गर्नु पर्दाखेरि अब विशेष गरी यो हिंसा पनि तीन किसिमले गर्छ। एउटा लोभको कारणले गर्छ, अर्को के हो रिसको कारणले गर्छ भने अर्को अज्ञानताको कारणले चाहिँ तीनवटा हिंसा गर्ने, तीन किसिमले चाहिँ हिंसा गरिन्छ। लोभको कारणले भन्दाखेरि हामीले हाम्रो जिब्रोको जुन क्षणिकको रसलाई चाहिँ रसप्रतिको आसक्ति त्याग्न नसक्दाखेरि अबोध पशु प्राणीहरूको के हो प्राण लिइरहेका छौँ। यो लोभले गरेको हिंसा हो, मासु खाने लोभले गरेको हिंसा हो। अनि लोभले जस्तै हात्तीको के भन्छ, हात्तीको दारा, गैँडाको सुँड अनि बाघको छाला लगायत बेचेर धनी बन्छु भनेर जसले त्यो मार्छ नि, त्यो लोभले गरेको हिंसा हो, लोभद्वारा भएको हो। अब यो भन्दै गर्दाखेरि प्राणीहरूको सन्दर्भमा हेरौँ, अब यो उचित त होइन, यो गाउँघरमा विभिन्न कारणले चल्छन्। म जस्तो यहाँ आएर चाहिँ एक दुई दिन भनेर हुने चिज पनि होइन। मैले कि त भने तपाईँहरूलाई सबै चिजबाट परिपूर्ण गरिदिन सक्ने ममा क्षमता आउनु पर्यो, नभए त मैले भन्नु त्यो होइन। तर आफैले विचार गर्दै गर्न सकियो भने नसकिने कुरा पनि होइन। हिंसाले कहिले पनि शान्ति निम्त्याउँदैन, शान्तिको प्रतिद्वन्द्वीको रूपमा चाहिँ हिंसा रहेको हुन्छ। अब प्राणीलाई सोचौँ र आफ्नो आमालाई तुलना गरौँ। भगवान बुद्धले भन्नुभएको छ, सम्पूर्ण प्राणीहरू हाम्रा मातापिता हुन् कुनै न कुनै जन्ममा। मान्छेले भन्छ नि, लाइसर के खाइसर मरेपछि लम्पासर कसले देखेर आएको छ, मृतक फर्केर आएको छ र? यो सबै हाम्रो दिमाग भुटेर पैसा लुट्न उनीहरूलाई ठगाउनको लागि भन्न आएका हुन् भन्ने खालको चाहिँ बनाइसकेको छन्, तर त्यो होइन। यदि सबै मरेपछि पूर्ण बन्द हुने हो भने यो संसारमा कोही पनि प्राणी नहुनु पर्ने हो। आजसम्म हिजो भएको कारणले आज भइरहेछ भने आज भएको कारणले भोलि यसको निरन्तरता छँदैछ, हुन्छ नै, यो 100% हो। र यसैले गर्दाखेरि योभन्दा अघिल्लो जन्म थिएन भन्ने कुरा चाहिँ होइन। अहिले आएको जस्तै अब यो अनि यसको व्याख्या गहिरो जानुपर्छ, तपाईँहरूको चित्त विज्ञानसँगको कुरा गर्नुपर्दा, तर यो छोडिदिउँ। अब पहिलोको जन्ममा, यो अघिल्लो जन्महरूमा पनि यी अहिलेको अबोध प्राणीहरू जुन छन् ती प्राणीहरूले जसरी अहिलेका आमा बुवाले हामीलाई कृपा उपकार गर्नुभएको छ त्यसरी नै तिनीहरूले पनि गरेका छन्। तर त्यो प्राणीहरूले आमा बुवाको रूपमा देख्न नसकेको कारण के हो थाहा छ? मैले अघि भने नि, मासुप्रतिको त्यो जिब्रोको स्वाद छ नि, क्षणिकको त्यो राग भन्छ नि, आसक्तिपन चाहिँ त्याग्नु नसकेको कारण, त्यसले छोपेको कारणले हामीले ती प्राणीहरूलाई आमा बुवाको रूपमा देख्न सकिँदैनौँ। हामीसँग अज्ञानता छ। अब आमाको गुणलाई एकछिन विचार गरौँ, अब बाबाको गुणलाई पनि एकछिन विचार गरौँ। तपाईँ सोच्नुहोस्, आमाहरू जब पेटको सन्दर्भदेखि बुझ्दै जाउँ, जब गर्भधारण या गर्भमा बच्चा बस्छ, सुरुवातको चरणदेखि हेर्नुहोस्, खाना मन नलाग्ने, वाक वाक लाग्ने, कति कष्ट दुःखहरू चाहिँ 2-3 महिनासम्म भोग्नु पर्ने कस्तो हुँदो रहेछ। त्यसपछि अलिक ठुल्ठुलो हुँदै गएपछि लाती हाल्न थाल्छ र त्यही त्यो भित्र भएको बच्चाको लागि भन्दै आमाले आफ्ना सारा चिजहरू जीवनमा रमाएर हिँड्न कसलाई रहर हुँदैन। बाहिर जान मन लाग्छ, नयाँ नयाँ ठाउँ घुम्न मन लाग्छ, धेरै कुराहरू मिठा मिठा चिजहरू खान मन लाग्छ। त्यो देखेकै छैन तर पनि ती बच्चाका लागि भनेर आमाले छ नि ती सबै कुराहरू आफ्नो मनमा लागेको इच्छा आकाङ्क्षाहरू त्यागेको हुन्छ। त्यो बच्चा देखेको त छैन, तर त्यही बच्चाको लागि सोचेर उहाँले त्यो गरेको हुन्छ। र पेटमा त्यसरी 9-9 महिना राख्ने क्रममा कैयौँ रात अनिदो बस्नुहुन्छ, सुत्न सक्दैन, एउटा कोल्टो फर्किन्छ, एकपट्टि फर्किन्छ, अहो मेरो बच्चालाई गाह्रो पो भइरहेछ, चल्न सक्दैन त्यो। अर्कोपट्टि फर्किन्छ, ओहो यसरी नहुने हो कि, म उठ्नु पो पर्ने हो कि, उसलाई असहज पो भइरहेको छ कि, कतै त्यो बच्चा गर्भमै केही हुने हो कि भन्ने हिसाबले रातो दिन त्यही बच्चाको लागि पिर लिएर आमाले कति आफ्ना निद्राहरू चाहिँ त्याग्नु भएका छन्। राम्रो राम्रो लगाएर चिटिक्क बनेर हिँड्न मन हुन्छ, राम्रै बन्न जसलाई रहर, जसलाई पनि रहर हुन्छ, तर त्यही बच्चा हुर्काउने नाममा त्यही बच्चाको लागि नराम्रो कपडा लाउन मिल्छ। त्यो अवस्थाहरू हरेक कुराहरूलाई आफूले त्याग्दै राखेको हुन्छ। र कति खानेकुराहरू देख्दा खाउँ खाउँ लाग्ने चिजहरू हुन्छन्, ती खानेकुराहरू पनि के हो कि बच्चालाई असर गर्ला कि भनेर पनि आफूले के हो नखाइकन त्यो पनि आफ्नो खानपिनमा पनि ख्याल गरेको हुन्छ र तातो चिसोको ख्याल गरेको हुन्छ। मैले कतै गलत गरेँ भने मेरो बच्चा निमोनिया होला भनेर पनि बच्चै त्यो गर्भमा रहँदैदेखि नै आमाले चाहिँ ख्याल गरेको हुन्छ। र त्यति मात्र होइन, आफू बिरामी परेर धेरै गाह्रो हुँदा पनि आफ्नो बारेमा त्यतिखेर सोचेको हुन्नन् आमाहरूले, केवल ती पेटभित्र जसको अनुहारै देखेको छैन त्यही बच्चाको लागि भनेर चाहिँ आमाले सोच्नुहुन्छ। र त्यसरी जोगाउँदै जोगाउँदै ल्याएर 9 महिना पश्चात एकदम दर्दनाक पीडाका साथ धेरै सहनै नसकिने अति कठिन पीडा दुःखलाई पनि आमाले सहजै स्वीकारेर बच्चालाई यो संसारमा चाहिँ जन्म दिएको हुन्छ। र त्यसै गरेर जन्माउने बित्तिकै त्यो बच्चा खासमा न त्यो बोल्न सक्छ, न हिँड्न सक्छ, न केही गर्न सक्छ, केवल के हो त्यो एउटा मासुको डल्ला जस्तो मात्र देखिन्छ। र त्यस्तो बच्चालाई पनि के हो खासमा त्यो फालिदिए पनि हुने टाइपको त्यस देख्छ नि, तर आमाले के गर्छ सुरुमै आफ्नो बच्चालाई छातीमा टाँसेर न्यानो दिएर त्यो न्यानोपन गर्भमा हुँदाखेरि मासु या बाबाको हड्डी त पाइयो पाइयो त्यो मात्र होइन, अझ बाहिर निक्लिँदा पनि कतै चिसो पो लाग्ला कि भनेर अरूले घिनाउँदा पनि आमाले फोहोर सहित त्यो बच्चाले छातीमा टाँस्छ। हेर्नुहोस् आमाको महानता कति छ। त्यसरी टाँसेर राख्दै आमाले आफ्नो अमृत जुन भनौँ या त्यो पान गराउनुहुन्छ बच्चालाई, अनि त्यो न बिरामी भएको जान्छ न के उसले भन्न सक्छ। त्यो अवस्थामा पनि आमा यस्तो डाक्टर हुन्छन्, उहाँले बच्चाको हरेक हावभाव हेरेर पनि यो बच्चालाई यस्तो पो भइरहेको छ भन्ने कुरा थाहा पाउने आमाले त्यस्तो सामर्थ्य आमामा हुन्छ। र त्यसरी नै आमाले बच्चालाई पेटको लाते कति सयौँ सयौँ कति इच्छाहरू आकाङ्क्षाहरू त्यागेर संसारमा चाहिँ ल्यायौँ र त्यति मात्र नभइकन अझै हिँड्न नसक्दासम्म पनि आफूले के भन्छ त्योभन्दा अगाडिसम्म लगभग 2 वर्षको अन्तरालसम्म शिशुसम्म काखमै राखेर आफू कयौँ रात यो बच्चा रुँदा पनि ओहो बच्चालाई फकाउनुपर्छ, मेरो बच्चा किन रुयो भने उल्टो पिर गरेर त्यही बच्चाकै लागि ध्यान केन्द्रित गरेर चाहिँ आमाले हुर्काएको हुन्छ। र मसिनो जो चाहिँ बच्चालाई असर नगर्ने मिठा मिठा चिजहरू कति गाह्रो हुँदा हुँदा पनि ती चिजहरू बनाएर आमाले खुवाउनुहुन्छ। र यसरी नै गर्दा गर्दै हुर्काउँदै लगेको हुन्छ। र यसरी हुर्काउँदै लाने क्रममा कैयौँ दुःखहरू आमाले भोग्नु भएको हुन्छ। अब यहाँ त आमा उनीहरूलाई थाहा हुनुहुन्छ नि, आमाहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा। अनि त्यसरी गर्दै गर्ने क्रममा बच्चा हुर्किँदै गएर अलिकति यताउति हिँड्न थाल्छ, डुल्न थाल्छ। हिँड्न थाल्ने बेलामा पनि अलिकति जाने बेला मेरो बच्चा लड्छ कि, पानीमा पो डुबेर मर्ला कि, आगोले पोल्ला कि भनेर कति धेरै चाहिँ उसैको निमित्त रात दिन आमाहरू खट्नुहुन्छ। अब सोच्नुहोस्। र हुर्काउने क्रममा पनि आमाले के हो, कैयौँ पटक खानासँगै बच्चाको आधी जति टट्टी त अब सोच्नुहोस्, अहिले छ नि थुक सिगान अलिकति पर फाल्दाखेरि मान्छे कति घिनाउँछन्, तपाईँलाई कति घृणा गर्छन्। तपाईँको कपडा फोहोर हुँदाखेरि पनि अरू मान्छेले कस्तो गर्छन्, तपाईँको छिछि दूर दूर गर्छन्। तर बच्चा आमाको काखमा त्यसरी फोहोर गरिरहँदा पनि त्यो आमालाई अझ सन्तोष मिल्छ।
त्यसको मैले नदिने कुरो होइन। मैले यहाँ पाइपलाइन क्लियर गर्नु मेरो पर्छ भनिरहेको छ।
र कैयौँ पटक त्यसरी टट्टीहरू चाहिँ धुँदै उसको त्यस्तैमा एउटा हातमा टट्टीको कपडा या त्यसको पिसाब भएको कपडा अर्को हातले खाना गर्दै चाहिँ यसरी गाँस आफ्नो पेटलाई भराउँदै बच्चालाई हुर्काएको हुन्छ आमाले।
पाइपहरू पानी छ भने उडाएर दिने होइन, पानी उडाएर जानै जान्छ पाइपलाइन क्लियर गर्नु होइन। अहिले भित्र जग्गा बसिरहेको कुरा क्लियर गर्नु। त्यसपछि
र यसरी हुर्काउँदै लगेर पनि ठुलो भइसके पश्चात
तल कमल र सीतामा गरेको रहेछ,
पनि साथीहरूको सङ्गतमा लागेर कतै कुलतमा फसेला कि बिग्रेला कि भनेर पनि रातो दिन बच्चा समयमा घर नआउँदा पनि आमा बाबालाई नै पिरो हुन्छ।
तलको मलाई अस्ति गएको मैले त्यही हाम्रो त्यहाँनिर कुरा क्लियर गरिदिनु होइन। जस्तो लोको सप्लाईमा थियो, तपाईँहरू कुरा पनि
र कतै के भयो भने बरु म मर्यो भने ठिक छ, तर मेरो बच्चा बचाउनु पर्छ भनेर त्यसरी आहुति, आफ्नो ज्यानको आहुति दिन तयार भनेको यो संसारमा तपाईँको लागि केवल तपाईँको आमा बाबा हो,
क्लियर नेट ल्याउनु पऱ्यो नि त हामीले। नम्बर 4 नम्बर पऱ्यो, 28 नम्बरमा पर्ला, 29 नम्बरमा पर्ला, 15 नम्बर त्यो कुरो त सबै हामीले क्रिएट लेयर त आयो नि त होइन।
त्योभन्दा अरूले तपाईँलाई त्यो गर्दैन। तपाईँले योभन्दा अगाडि घटना सुन्नुभएको छ, विपिनको घटनामा आमाले मेरो छोरा जसरी भए पनि जीवित पठाइदेऊ, बरु मेरो बच्चाको सट्टा मृत्यु दण्ड चाहिँ मलाई देऊ भनेर आमा यो ठाउँबाट नेपालबाट विभिन्न माध्यमहरू बनाएर चाहिँ त्यो ठाउँमा चाहिँ पुगेको थियो।
त्यो किसिमले अहिले त्यो जुन बजारमा हालेको गाडी बाहिर हालेको उनीहरूले रोजगार बनाउने, गाडी हाल्ने, बेटी कन्ट्याक्ट दिने सबै कुरो उनीहरू तयारी थियो।
आमा त्यस्तो चिज हो, तपाईँको लागि आफ्नो जिउ ज्यान सबैको आहुति दिन तयार हुन्छ।
तपाईँले उ गरेर जानु पाउनु
र यसरी नै हुर्काउँदै लगेर
ल मैले अस्तिदेखि नै तपाईँले
पनि अन्ततगतसम्ममा आमाले कसैले दिन नसकेको, कसैले पनि भन्न नसकेको, कसैले पनि जीवनभरिमा अरूलाई दिन नसक्ने चिज पनि त्यही बच्चाको लागि दिन्छन्।
थाहा छ
राम्रो राम्रो कपडा कतै देख्यो भने मेरो बच्चाको लागि भनेर सम्झिन्छन्, त्यसरी ल्याएर दिन्छन्। मिठो खाना कतै फलफुल केही देख्यो भने नि मेरो बच्चाको लागि भनेर ल्याइदिन्छन्। के त्यो अरूले गर्छन्? गर्दैन। त्यसरी आमा त्यति महान छन्, कृपावान, यो जीवन दिने र यो जीवन दिएर मात्र नभएर यसलाई हुर्काउने बढाउनेदेखि लिएर समस्त यो आमाको केवल उहाँको त्याग समर्पणले गर्दाखेरि तपाईँ हामी आज यही छौँ भने आमा कति कृपावान छन् हाम्रो लागि। र हो यही जुनेको आमाले जसरी अघि कृपा भनेको जस्तै कृपा गर्नुभएको छ, त्यस्तै नै यी समस्त प्राणीले कुनै न कुनै जन्ममा तपाईँ हामीलाई आमा बाउ भनेर कृपा गरेका छन् भनेपछि सोच्नुहोस् के ती अब सोच्नुहोस् त यतिखेर के हामी आमा बाउलाई मारेर मासु खान सक्छौँ? के हामी त्यति निर्दयी छौँ?
के तपाईँको अब कतिले त यहाँ देवी देवताको नाममा विभिन्न गरेर चाहिँ अबोध पशुहरूलाई बलि दिएर आफ्नो इच्छा पूर्तिको लागि गरिरहेका छन्, कर्म गरिरहेका हुन्छन् भने सोच्नुहोस्, देवी देवता भनेको आमा हो रे, भगवान हो रे। के भगवान आमा जुन उसको जुन पशुहरू भनेको सबै भनेको उसको बच्चा हो भने के बच्चा मारेर दिँदाखेरि आमा खुसी हुन सक्छन्? सक्छिन् त आमा। बाउ खुसी हुन सक्छन्? बिल्कुल सक्दैन। भने हामी चाहिँ के हो, खुसीका साथ चाहिँ अझ उत्सवहरू महोत्सवहरू मनाएर चाहिँ हामीले त्यसरी हामीले कुनै न कुनै जन्मका बाबा आमा मारेर चाहिँ अहिले अझ रमाइरहेका छन् भने हामी पशुभन्दा कति तल के अरे ढलेका, तल्लो वर्गमा परेका छौँ। त्यो आफैले आफैले मूल्याङ्कन गर्ने कुरा हो। र एउटा भयो कुनै न कुनै जन्मका चाहिँ बाबा आमा हुन् भने एउटा भयो। अर्को कुरा, हरेक प्राणीमा के हो, वेदना महसुस गर्न सक्ने उनीहरूमा पनि विज्ञान हुन्छन्, चित्त विज्ञान हुन्छन्, सेम हुन्छन्। भनेपछि ती प्राणीहरूले पनि के दुःख पाएको उनीहरूलाई चाहिँ स्वीकार्य हुन्छ? हुन्छ त? बिल्कुल हुँदैन। सोच्नुहोस्, किन हुँदैन भनेर उनीहरूले बोल्न नसके प्रतिकार गरिरहेको हुन्छ। हामीले लट्ठीले पिट्दाखेरि हामीबाट पर भाग्छ। हामीले उसलाई दुःख दिन खोज्यो, गाह्रो गर्न खोज्यो भने ऊ पनि के हो, त्योबाट उन्मुक्त हुनको लागि हर प्रयास, उसले हरदम प्रयास गर्छ भने उसले पनि दुःख चाहँदैन। अब सोच्नुहोस्, दुःख के उनै अबोध प्राणीलाई चाहिँ दुःख दिएर के तपाईँ खुसी हुन सक्नुहुन्छ? के दुःख या दुष्कर्मको बीच चाहिँ या त्यसको फल चाहिँ सुख हो र? बिल्कुल होइन नि। यसैले हामीले के सोच्नु पर्यो भन्दाखेरि सबै प्राणीहरूमा आमाको रूपमा देख्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, हैन? र त्यो भयो भने हामीभित्र चाहिँ साँच्चीकैको सम्यक करुणाको जागरण हुन्छ र त्यसले के गर्छ, हिंसालाई चाहिँ हटाउने कार्य त्यसले नै गर्दछ। र यति मात्र होइन, अब सोच्नुहोस्, तपाईँको भान्सा र पशुपतिमा पोल्ने लास पोल्ने आर्यघाट, स्वयम्भूमा पोल्ने आर्यघाट, जम्मू डाँडामा पोल्ने आर्यघाटमा फरक के छ? गन्ध त्यही हो, मासी हो। मान्छे मरेपछि लास भएको हो भने त्यो प्राणी मारेपछि लास भएको हो। त्यो लास पोल्नु र घरमा पकाउनुमा फरक के छ? हामी आर्यघाटदेखि डराउँछौँ, तर आफ्नो पेट देखेर डराउँदैनौँ। कैयौँ लास यसमै विसर्जन गरेर बस्यो, कैयौँ छ नि आफ्नो किचनलाई छ नि हामीले के गर्छौँ, आर्यघाट जस्तै यो पशु प्राणीहरू सबैको चाहिँ के हो, दाह संस्कार गर्ने ठाउँ चाहिँ आफ्नो हाम्रो के हो, भान्सा घरलाई बनाइरहेका छौँ। आहा, कस्तो विडम्बना। सोचौँ त, हामी विवेकशील प्राणी भन्छौँ नि, मनुष्य सर्वश्रेष्ठ हो, चेतनशील प्राणी हो। अरे त्यति कुरा पनि हामी छुट्याउन सक्दैनौँ। बिल्कुल प्रयास गर्यो भने सक्नुहुन्छ, तर प्रयास गर्नुपर्छ। अब सोच्नुहोस्, त्यसैले ख्याल गर्नुहोस्, आफ्नो जिब्रोको आसक्तिको लागि कुनैको पनि हत्या गर्ने प्रयास नगर्नुहोस्। जस्तै मान्छे खान्छ रे, मान्छे कसैले खाने त्यस्तो प्रचलन छ रे भने, मान्छेको खाने मासु खाने जिब्रोमा लत पसेको छ अरे भने अब म तपाईँ काटेर खान्छु भन्दाखेरि तपाईँले डर हुन्छ कि हुँदैन? तपाईँ भयभीत हुन्छ कि हुँदैन? तपाईँ आफ्नो प्राण जोगाउन प्रयास गर्छ कि गर्दैन भने तपाईँ र प्राणीमा के फरक छ? उसले पनि वेदना महसुस गर्न सक्छ, ऊ पनि के हो, डर भयभीत हुन्छ र ऊ पनि त्योबाट मुक्त हुन चाहन्छ भने हामी सर्वश्रेष्ठ कहलिने मान्छेहरूले के गरिरहेका छौँ? यो चाहिँ के हो भने यो धार्मिक कुरा मात्र होइन, यो सामाजिक रूपले पनि हामीले सोच्नुपर्ने कुरा हो। दुःख कसैलाई मन पर्दैन भने हामी के हो भने आफूलाई दुःख मन पर्दैन भने अरूलाई पनि दुःख दिने प्रयत्न हामीले नगरौँ, एउटा त्यो भयो। अर्को कुरा, सम्पूर्ण प्राणीहरूमा देशिक न्याङबो यो भन्छ तथागत गर्भ भनेको बुद्ध जन्माउन सक्ने या बुद्ध हुन सक्ने बीज सबै प्राणीमा हुन्छ। यहाँ भनेपछि यहाँ कोही कसै चाहिँ बुद्धिस्ट भन्दा बाहिरको मान्छे यो संसारमा कुनै पनि छैन। किन? सबैमा बुद्ध हुन सक्ने छ नि, बुद्ध बीज त सबैमा छ। चाहेले पछि आएर यो सामाजिकीकरण हुँदै गर्ने क्रममा यो मानवको जुन के भन्छ एउटा समाज बस्ती बसाल्दै गर्ने क्रममा चाहिँ विवेक अनुसारले विभिन्न धर्म संस्कार संस्कृति अनेक कुराहरू छुटेर आयो। तर मूलभूत कुरा के सम्झिनुपर्छ भने सबैसँग चाहिँ बुद्ध हुन सक्ने। बुद्ध भनेको ज्ञान हो या जागृत क्लेशबाट चाहिँ के भन्छ यो पार भएर चाहिँ ज्ञानको उदय भएको अवस्था हो। र त्यो हुन सक्ने क्षमता तपाईँमा भने छ भने तपाईँहरू सबैजना बुद्धिस्ट हो। त्यो रूपमा हेर्ने हो भने यो कसैले नकार्न सक्ने कुरा पनि होइन। किन तपाईँसँग त्यो चिजहरू छन्। यो पछि आएको चिजहरू नामाकरण गर्न आउने त्यो पछिको कुराहरू हुन्, त्यो रूपले सोच्ने हो भने चाहिँ। र भनेपछि सबै प्राणीमा छ भनेपछि ती प्राणीहरूमा पनि छन् भने त्यो प्राणीलाई एउटालाई हत्या गर्दाखेरि एउटा बुद्धलाई हत्या गरेको बराबरको चाहिँ तपाईँको दुष्कर्म चाहिँ सञ्चित हुन्छ भने यो कति भयावह चिजहरू। त्यसैले यो कुराहरू सोच्नुपर्छ। र झन् अब हाम्रो यो वस्त्र लाउने धर्मगुरुहरू त त्यो हिंसाबाट त धेरै पर अहिंसाको मार्ग अपना, अहिंसा परम धर्म भनेर चाहिँ उहाँहरूले अनुसरण गरेको हुन्छ भने उहाँहरूलाई त भन्नै परेन, उहाँहरू आफैले जान्नु भइसकेको कुरा हो। मलाई लाग्छ उहाँहरूले पनि आफ्नो जीवनमा अनुसरण गर्नु भइरहेको होला। र झन् अब यो जिन्दाहरूको ठाउँमा यो यस्तो गरेर चाहिँ त्यो के अरे प्राणीहरूको हत्या गरेर मासु खाना रमाउनु भनेको चाहिँ बुद्धलाई काटेर मारेर छ नि खानालाई रमाएको जस्तो हुन्छ है। हामी लामाहरूले पनि धेरै ख्याल गर्नुपर्छ। साङ्गेकै क्याप्सुल ढोसी गर्नेहरूले अब देशी नियमको घिउ चाहिँ भएको सेमजेन मार्यो भने त अनि हाम्रो क्याप्टोको धुम्म कहाँ जान्छ, त्यो पनि ख्याल गर्नुपर्ने कुरा हो है। र यति मात्र नभइकन अब यो भयो हत्या हिंसाको सन्दर्भमा भएको कुरा हो है। त्यसैले हामीले के गर्नु नहुने रहेछ, जसरी तपाईँ मृत्युदेखि भयभीत हुन्छौ या दुःखदेखि त्रसित हुन्छौ, त्यसरी नै सम्पूर्ण प्राणीहरू पनि दुःखदेखि त्रसित हुन्छ। र कोही कसैले पनि मेरो ज्यान प्राण तिमीले लिऊ भनेर तपाईँले अनुमति दिएर चाहिँ तपाईँले अर्पण गर्न आएका यहाँ प्राणीहरू छैनन्। बरु तपाईँ लिन जाँदाखेरि ऊ डराएर भाग्छन्।
यता बस, यता यता
यहीबाट तपाईँहरूले हामीले बुझ्नुपर्छ कि प्राणी हिंसा चाहिँ खतरनाक चिज हो। प्राणी हिंसा गर्ने व्यक्तिले के गर्छ, बिस्तारै घर परिवारमा पनि परिवारको सदस्यहरू हिंसा गर्नको लागि पनि पछि पर्दैन।
यहाँ बस,
समाजमा यदि उसले भनेको मानेन र उसको अनुकूलको भएन भने ऊ हत्या गर्नको लागि पनि अग्रसर पङ्क्तिमा रहन्छ, किनकि उसले हिंसाकै बाटोलाई चाहिँ बढी प्रोत्साहन गरे, त्यसको अभ्यासरत भएको कारणले गर्दा उसलाई त्यो ठुलो कुरा जस्तो लाग्दैन। त्यसैले यो कुरा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एउटा भयो है यो हिंसाको कुरा चाहिँ पहिले लोभको कारणले हुने हिंसा, त्यसैले हामीले हिंसा गर्नु हुँदैन। र यो भन्दै गर्दा अर्को एउटा कुरा चाहिँ मैले काटेको छैन, मारेको छैन, अरूलाई काट्न लगाएको हो, अरूलाई मार्न लगाएको, ल्याएर खाँदा के जान्छ र कसको के जान्छ र भन्छ नि, फेरि अर्को पनि आउँछ। अथवा त्यो मात्र होइन, आमै चुरिम सेसे आजारी बङ महान चुरी गरी खदी गेले त याङ्न त चपरी खालाइ हो भन्ने पनि हुन्छ नि फेरि। होइन, तपाईँहरूले सुन्नु भएको छ बाघ, एक सिङ्गे गैँडा, त्यसपछि यो के भन्छ स्पेसल जन्तुहरू छ नि, नेपालमा मार्ने अनुमति छ? छैन। ठुलो कानुन लाग्छ। निकुञ्जले संरक्षण गरेर राखेको छ, वन्यजन्तु संरक्षण गरेर उनीहरूको सङ्ख्या बढेर सबै खाइसक्नु पर्ने त आजसम्म खै बढेको छैन नि। आफ्नै प्रति उसमा चाहिँ के भन्छ नियमबाट चलिरहेका छन् भने त्यो हुने कुरा होइन एउटा हो। र अर्को के हो भने काटेर अरूलाई काट्न, भगवान बुद्धले के भन्नुभएको छ, अरूलाई काट्न अराउने, काट्ने र त्यो काटेको चिजमा अनुमोदन गर्दै खुसी हुँदै आफूले सेवन गर्ने, यी तिनैजनालाई चाहिँ बराबर खालको चाहिँ दुष्कर्म सञ्चित हुन्छ, यो पाप लाग्छ भने हामीले सकेसम्म हिंसा मुक्त समाज या अहिंसा एकदमै सभ्य समाज निर्माण गर्ने हो भने हत्या भन्नुभन्दा पनि पहिला चाहिँ मांस त्याग्नुभयो भने चाहिँ सबैभन्दा चाहिँ उपयुक्त देखिन्छ। किनकि हामीले त्यो त्याग्यो भने त्यसको लागि पालन गर्दैन, त्यसको लागि पालन नगरेसम्म त्यसको हत्या पनि हुँदैन। त्यसैले सकेसम्म चाहिँ हामीले के हो मांस त्यागेको राम्रो भन्छु। यो त कसैले मनमै जाँदैन होला है, किनकि आफूले जहिले गरिरहेको चिज छ नि मान्छेले भन्दाखेरि यस्तो इरिटेट हुन्छ कि यसले नगर, आज आएर नगर भन्छ भन्दाखेरि यति इरिटेट हुन्छ नि। यो हाम्रो के भन्छ बानी भन्छौँ नि, एक खालको त्यो हुन्छ नि। त्यो हुँदाखेरि अरे यो हिंसा भनेको अघि भने जस्तै एउटा कारण पहिलाका मातापिता हुन्, दोस्रो कारण बुद्ध बीज छ, तेस्रो कारण हामी त्यो मानवताको कुरा गर्छौँ भने हिंसा त्याग्नै पर्छ हैन। चौथो कारण के हो, ती पनि प्राणीहरूले त्यो आफ्नो प्राण चाहिँ आहुति दिन चाहँदैन। र यसैले के हो भने यो हिंसा गर्नु चाहिँ उचित होइन। एउटा मैले लोभको कारणले हुने हिंसाको कुरा गरेको थिएँ भने अर्को दोस्रो चाहिँ के हो, दोस्रो के को कारणले हुन्छ, रिसको कारणले। आपसमा झै झगडा पर्दाखेरि चाहिँ त्यहाँनिर रिस उत्पन्न भएपछि रिसको आवेगमा आएर पनि मार्ने गरेको पनि छ है। मारिने र मार्ने यी चिजहरू पनि भएको छ त्यो रिसको कारण। अज्ञानताको कारणले भन्दाखेरि चाहिँ जसरी पशुको हत्या गरेर बलि दिएर चाहिँ आफ्नो मनोकांक्षा पुरा हुन्छ र सम्पूर्ण कामहरू बन्छ भन्नु चाहिँ यो अज्ञानताको कारणले गर्दा भयो, अज्ञानता हो यो चाहिँ। किनकि जसरी कर्म अनुसारको फलमा हिंसा गरेर त्यसको हिंसाको बीजले के हुन्छ, त्यो बीज भएपछि त्यसको त्यो कर्म बन्दै गएपछि त्यसले केवल दुःख निम्त्याउँछ, त्यहाँबाट तपाईँको सुखको अपेक्षा नगरे हुन्छ। र गाउँघरतिर विशेष गरी घेवा, विभिन्न घेवा यति स्पेसल चिज हो यो भनेको चाहिँ, विशेष घेवा भनेको कुशल कर्म भनेको हो। यो मान्छे मर्दा, हाम्रोमा चाहिँ के हो, मान्छे मर्दा मात्र घेवा गर्छ भन्छ, हामीले घेवा त जिन्दगीभरि गर्नुपर्छ। घेवा भनेको चाहिँ कुशल कर्म भनेको यसको मिनिङ चाहिँ, अर्थ चाहिँ कुशल कर्म हामीले सत्कर्म जहिले गर्नुपर्छ है। झन् घेवामातिर पहिला पहिला धेरै त्यस्तोहरू ए हालाङला कार्य गरे फाबल लागेर फल्न स्या गेवाहरू निमा स्या मलामी यार पेले ओजलाबला कार्य खो छाङ्ना लदौ मलाई भनेर काट्ने चलनहरू पहिला पहिला थियो होला। र अहिले त जहाँसम्म लाग्छ हाम्रो गुरुहरूको एकदम कृपाले, उहाँहरूको करुणाले, उहाँहरूको अथक प्रयासले गर्दाखेरि ती चिजहरूलाई चाहिँ बुझाउनु भएर चाहिँ अहिले त्यो छैन होला जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले यो अर्थमा चाहिँ गुरुहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ निरन्तर रूपमा त्यो मात्र नभइकन आफूले पनि दैनिक जीवनमा अवलम्बन गर्दै अरूलाई पनि हिंसाबाट टाढा रहने र शान्ति र अहिंसाको जुन के भन्छ एउटा मैत्री मुक्त समाज, युक्त समाज चाहिँ बनाउन चाहिँ प्रयास चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्छ। यो एउटा भयो। हामीले पञ्चशीलमा के गर्न नहुने रहेछ? नम्बर 1, हत्या हिंसा त्याग्ने भन्ने कुरा गर्ने। यसले के गर्छ? हत्या हिंसाले समाजमा अराजकता निम्त्याउँछ। हत्या हिंसाले के गर्छ? मान्छेमा करुणा, दया, मैत्री मार्ने काम गर्छ। यो औजारको रूपमा रहन्छ र जसले गर्दा त्यो मारिसके पश्चात के हुन्छ, परिवारमा पनि झैझगडा सुरु हुन्छ। झैझगडा हुँदा पनि परिवारको सदस्य नगौला भन्नेसम्म चाहिँ त्यो नहुन सक्ला। यसकारण यो चिजहरू चाहिँ हाम्रा लागि या यो समाजका लागि, प्राणीको लागि, कुनै पनि चिजका लागि चाहिँ यो चिज उपयुक्त होइन। त्यसैले हामीले के गर्नुपर्छ, त्यसलाई अनुपयुक्त चिज जुन चाहिँ के हो त्यो राम्रो छैन भने त्यो चिजलाई हामीले के गर्नुपर्छ, त्याग्नुपर्छ भयो है। यति मात्र भन्छु, यसकै मात्र व्याख्या गर्नु पनि धेरै छ है। अब दोस्रो कुरा भनेको चाहिँ अब के हो भने मझे मिलेन चोरी डकैती गर्नु, चोरी डकैती पनि अब समय थोरै रहेछ।